सानोतिनो कामले म बजार जाँदैछु। लुगाको खोजीमा गाइस चाहिँ मेरो इमर्जेन्सी चोलो सिलाउँदैछु, के को लागि भनेर भिडियो हेर्दै जानु होला। आँखाले खिचेर हातले टिपेर लाग्यो अब। ल साथीहरू, अब हामी चाहिँ यहाँनिर कहिले नआएको ठाउँमा खाजा खान आइरहेको छौँ।
40 किलो हुँदाको मेरो लुगा रिटर्न ल्याऊ है भन्दै।
अघि कस्तो थियो अहिले कस्तो भए म। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुने म आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि आज चाहिँ धरानको वेदर भन्नुपर्दाखेरि चाहिँ बिहानदेखिको पानी परेको परेको छ, पानी पर्दै रहँदै पर्दै रहँदै भइरहेको छ र पनि अलिअलि सिमसिम पानी पर्दैछ। अनि म चाहिँ रेडी भएर कहाँ लाग्दैछु भन्दाखेरि म चाहिँ बजार जाँदैछु साथीहरू। सानोतिनो कामले म बजार जाँदैछु, म र मेरो साथी। अनि के कसो गर्छौँ बजारमा है, हजुरहरूलाई अपडेट त म दिइ नै हाल्नेछु है त। अनि आज चाहिँ अब पानीले के कस्तो गर्छ, अब बजार चाहिँ बजारै जाँदैछौँ, बजार जाने हो। तल साथी रेडी भएको छ कि छैन, अनि साथी र म जाने। अनि पानीले के कस्तो गर्छ आजको हालत त्यस्तै छ, अब बजार नगई नहुने छ। सो त्यही भएको कारणले म चाहिँ फाइनली अब चाहिँ बजार लागेँ है त। अब एकैचोटि भरे बजारमा भेटौँला। धेरै समयको बादमा म चाहिँ सब्जी मन्डी आएँ। फाइनली हामी चाहिँ यहाँ बजार आइसकिसक्यो। अनि यहाँ चाहिँ हामी चाहिँ के को खोजीमा हिँड्दैछौँ भन्दाखेरि
लुगाको खोजीमा
लुगाको खोजीमा गाइस।
अब फेरि रात पर्यो भने छैन। एउटा लुगा किन्दा रातै पर्छ।
के के किन्छौँ त हजुरहरूलाई देखाइहाल्छौँ, भनिहाल्छौँ।
साँच्चै मेरोमा ड्रागन उयो हुँदैछ, फुल्न आँट्दैछ।
के फल्दैछ? ए ल ल ल, बधाई छ, कति वर्षमा ड्रागन फ्रुट फुलेको।
ओइ
के यही हो? म त फेरि जाँदिनँ, जानु नि हेर्नु। खै त नि आज चाहिँ के भएर यो बिहानी दिउँसो पख भएर होला खुल्ला खुल्ला रहेछ बजार, सब्जी बजार, नत्र त होइन कहाँ चाहिँ हिँडेको लौ, पछि पछि हिँड्छ त नि।
खोज्दै हिँडेको रहेछ लुगा।
अब पल्लो छेउ पुग्ने त्यही त नि। यता त छ त सुनसान खुल्ला आनन्द क्या बजार डुल्नु।
अब कता त जानु त? छैन हौ यता।
खै कता हेर्नु। सब्जी मन्डी घुम्दै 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 यहाँ टेलर्समा आइपुगिसकेको छौँ। अनि म चाहिँ यहाँबाट मेरो चोलो सिलाउनु पर्ने छ। अनि अस्ति मैले सिलाएको पनि एकदम राम्रो भएको थियो, तर नि यो शुक्रबारसम्म सिलाइदिनु सक्नुहुन्छ? हुन्छ हुन्छ भने फेरि अस्तिको जस्तो नगर नि, चिन्नु होला नि त अस्ति चोलो सिलाएको काठे पुलसम्म पुऱ्याउनु आउनुभएको थियो नि। ए तल बगरकोटसम्म।
ए दाइलाई तपाईँ चिने।
ए भन्नुहुन्छ। अनि यो इम्पोर्टेन्ट हो। अनि यहाँनिर म चाहिँ चोलो सिलाउन आएको छु। यहाँ चाहिँ मजाले सिलाइदिनु भएको थियो अस्ति, एकदम फिट भएको थियो जिउमा, त्यही भएर फेरि यहाँ आइराखेको छु। साथीले चाहिँ लुगा हेरेको एउटै मन पराएन। अनि यहाँनिर म चाहिँ टेलरमा छु साथीहरू। यो चाहिँ भान्चोकको, यो यहाँ माथिल्लोपट्टि कुन दोकान पो छ? बरा होइन, बरा त ए बरादेखिको माथिल्लोपट्टि चेडी हो। यहाँनिर गइदिन्छ
ब्याग मिल्छ नेपालमा?
मिल्छ। लु त यो चाहिँ मेरो इमर्जेन्सी चोलो सिलाउँदैछु, के को लागि भनेर भिडियो हेर्दै जानु होला। त्यस्तो साह्रो टाइट पनि होइन, ठिक्कले। अहिले त यहाँ फेरि भुँडी अलिकति सुकाएको छु नि। डिजाइन पो कुन चाहिँ सिलाउनु हौ? तपाईँको चोलोको डिजाइन छ नि, कति आउँछ?
यो बर्डर बस्छ।
ए हो, एकचोटिमा फिट भएको थियो, त्यस्तै सिलाइदिनु नि फेरि। म शुक्रबार कतिखेर आउनु? शुक्रबार 2।
पछाडि त ओपनै लाउँछ।
ओपनै लाउने।
पछाडि के कुन डिजाइन राखिदिनु भयो?
पछाडि यस्तै मटकी गलाउँछ।
अस्तिको कुन गला पो राखिदिनु भएको थियो?
अब तपाईँले थाहा म बिर्सिसकेँ।
अस्ति भी थियो अगाडि।
ए अहिले छ यस्तो राम्रो, यो राम्रो हुन्छ अगाडि यो।
यस्तो त अस्ति एकचोटि ल ट्राई गरौँ न, पहिलो एकचोटि त राम्रो न।
अनि यो पनि एकदम राम्रो गला छ।
पछाडि चाहिँ यो
पछाडि मटकी गला पछाडि
मटकी भनेको के हो, पट्की भनेको के हो थाहा भएन। चोलो पनि नाप्यो। अनि अब चाहिँ अझै पनि काम छ, अब सिला पार्लर जाने होला होइन। कति केजी रहेछ त? ब्याग झिकेको कि नझिकेको?
नझिकेको। अनि ब्याग के 1 किलो हुन्छ र?
71 केजी 800 ग्राम।
गाई चाहिँ 71 केजी। ओ my God, के भन्छ उभिर हाम्रोतिर 75 पो पुग्ने रहेछ।
72।
म चाहिँ
मेरो जिरो फिगर
जिरो फिगर होइन, कोका कोला फिगर भइसकिसक्यो। हामी चाहिँ ठाडो लाइन हिँड्दैछौँ साथीभाइ, यहाँ लुगा नभेटाएर। मेरो चोलो सिलाइ हाम्रो स्कुटी कहाँ बस्छ त हौ?
जिरो फिगर
यो चाहिँ फुलचुङ्गेको लागि अरे, फुलचुङ्गेको आमाले लिँदैछ।
होइन, 1000 गरिदिनु त यहाँ हेर्दा हिँड्दा हिँड्दा मन परेर
हेर्दा हेर्दा हिँड्दा हिँड्दै मन परेर अरे दिइहाल्नु न मिलाएर।
हो, नभए लुगा किन्छ कि छोराछोरी भएपछि छोराछोरीलाई कहिले किनिदिनु मन लाग्छ,
फुलचुङ्गेको लागि लुगा हेरिदिएर
हेरेर होइन अचानक किनेर भन्दा
हिँड्दा हिँड्दै इमर्जेन्सी देखेको लुगा गाइस, अनि किनिहालेको। हिँड्दा हिँड्दै आँखाले ट्याप्पै पक्रिएर, आँखाले खिचेर हातले चुप लाग्यो न, आँखाले खिचेर हातले टिपेर लाग्यो।
अहिले पनि छोरी होला नानी फेरि
अब
1000 रुपियाँ लगेर हिँड्यो।
यहीँ त रहेछ त नि। लु लु साथीहरू, हामी त यसपालि छेडीमा छिरेर पहिलोचोटि खाजा खोज्दै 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 आएको छौँ।
यहाँनिर अस्ति नै सोद्धाखेरि त्यहाँ बुटोलको बहिनीहरूले त मिठो पाउँछ भन्दैछ, त्यही भएर ट्राई एगेन, ए ट्राई एगेन त होइन, ट्राई गर्नु।
हामी चाहिँ यहाँ सस्तो खाजा घरमा आयो गाइज। ट्राई एगेन होइन, फर्स्ट टाइम हामी ट्राई गर्न आइरहेको छौँ।
ओ यहाँ देखाउनु
यहाँनिर रहेछ नि त, यही खोज्दा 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 आएको।
के के पाउँछ यहाँ। ओ झोल मोमो, फ्राई मोमो, सिकुटी।
अब एउटा थुक्नीले ल साथीहरू, यही होला जस्तो लाग्यो। यता हो र, यही हो, हो रहेछ, यहीँ हो रहेछ। हामी त छेडी छिर्दै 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 पो आइपुग्यो त हौ बहिनी।
यहाँ बस्नु त
ल कहाँ बस्ने त?
बाहिर
ल रमित हेर्दै खाऊँ, के छ त जिन्दगानीमा।
के खाने
यो हेलमेट भएकोमा राख्नु त तपाईँको लुगा।
झोल मोमो
झोल मोमो पाउँछ बुनु?
पाउँछ।
बफबाट होला होइन?
बफ होइन, पोर्क नै छ। बफ चाहिँ छैन, बफ बेसीले भेट्दैन नि त, अनि यहाँ बनाउँदैन।
ए यता म पऱ्यो पर्क, यता पऱ्यो बफ, अब के पो गर्नु नि, वार्ता मिलाउनु।
चिकन खाँदा हुन्छ त।
चिकन
अनि झोल नै हो हो।
झोलमा खाने केमा खाने? चिकन मोमो खाने कि के खाने तपाईँ?
चिकन त चिकनै हो,
कुन त केमा खानुहुन्छ?
तपाईँ जेमा खानु त्यहीमा।
झोल ट्राई गरौँ न, खाइएको छैन, फर्स्ट टाइम ट्राई गर्न आँट्दैछौँ।
झोलमा अनि के अरू?
सुकुटी पाउँछ?
पाउँछ त।
सुकुटी दिनुहोस् न एक ठाउँ सुकुटी दिनुहोस्।
सुकुटी एक ठाउँ
फुलै दिनु,
कति हो फुल चाहिँ? ए
फुल दिनु न, फुल मजाले कोपिलामा भक्रेको फुलमा राखिदिनु ल।
दाम सोधेर खानु पऱ्यो नि फेरि भरे।
ल साथीहरू, अब हामी चाहिँ यहाँनिर कहिले नआएको ठाउँमा खाजा खान आइरहेको छौँ। अनि हाम्रो अर्डर पनि भइसकिसक्यो। कोल्ड ड्रिङ्कमा तपाईँले त एक्सट्रिम त खाने होला नि त,
तपाईँ होइन दुईजनाले चल्नै खानु,
दुईजनाले चल्ने त खै
एक्लै खानु।
चलाउनु पर्छ होला अब अलिअलि, के गर्नु त, साथीको घरमा साथी ऊ सेलरोटी पनि पाउँदो रहेछ नि यहाँ साथीहरू, सेलरोटी पनि पाउँदो रहेछ है। यहाँ चाहिँ के के पाउँदो रहेछ भन्दाखेरिमा चिया, कफी, लेमन, के हो लेमन साथु अरे, अन्डा चना अरे, चप अरे, थुक्पा, किमा नुडल्स पनि पाउँदो रहेछ।
चिया कफी
सब
लेमन पो रहेछ त।
लेमन साथु, लेमन साथु अरे।
ए अन्डा चना अन्त थुक्पा किमा नुडल्स।
नेवारी चाहिँ उयो चाहिँ पाउँदैन क्या, सपु मिचा पाउँछ कि पाउँदैन क्या।
चाउमिन।
हाम्रो चाहिँ अर्डर आयो अनि हामीले चाहिँ यहाँ अर्डर गरेको थियौँ।
बहिनी
मेरो चाहिँ पोर्क झोल मोमो, उसको चाहिँ चिकन झोल मोमो छ। हामी चाहिँ यहाँनिर फर्स्ट टाइम हो र आएर ट्राई गर्न गइरहेको छौँ। टेस्ट कस्तो छ हजुरहरूलाई खाएर बताउँछु है त। ओभर तातो होला, तातो छ
बहिनी कता गयो? उयो एउटा एक्सट्रिम र एउटा पान ल्याइदिनु न ल, चिसोबाट तागत हराइ गयो त हौ।
के भएर तागत हरायो त हौ
एउटा एक्सट्रिम खोल्नु नसक्ने भइसक्यो उहिलेको उयसमा आइसकेको छ।
गाइस? घटेर अरे मलाई धेर न न न म धेर खाने होइन। अह तपाईँ घट्ने मान्छे, घटेको मान्छे, उयो काम्ने मान्छेले खाने हो क्या, तागत छैन भनेको होइन अनि।
म चाहिँ खान्छु धेरै। यो खाएर मोटाउँछ
ल आज चाहिँ हाम्रो यहाँ खाजाको, ओइ म त खानु छोडेको क्या, म धेर नखाने क्या।
मोमो त कहाँ धेरै खानु, धेरै नै छ मेरो।
हेर त गाइसले कस्तो नबुझेको,
जुन चाहिँ त्यो सानो चाहिँ त्यसले चाहिँ धेरै खानु।
सानो भन्नुको खोजेको मतलब होइन क्या, मेरो खुट्टा सुनिन्छ ए बाबा छ र भनेर नबिसाउने भए त म खाइहाल्थेँ नि।
मान्छेको झन् यहाँ कस्तो कस्तो काण्ड भइरहेछ,
खुट्टा सुनिन्छ। तपाईँको काण्ड के को काण्ड र?
कत्रो कत्रो काण्ड यहाँ
भरि भरि भरि
भइरहेछ।
मेरो साथीको चाहिँ के काण्ड भएको त त्यस्तो साह्रो काण्ड भएर गाइस काण्ड।
आएर
सुरुमा चाहिँ यो चिसोतिर जाउँ होला, अब नदेख्नु देखेपछि खानु मन लाग्छ, खाएपछि के गर्नु गाह्रो हुन्छ।
यहाँ चाहिँ भयो।
खै पानी
अहिले आउँदैन त यत्रो आइदिन्छ। वानमा बनाएको त
ठिक्क छ हौ, त्यतिको ठिक्क भएको थियो, अब तानेर बिगार होला होइन।
दाँत कस्तो कस्तो आइहाल्छ क्या।
अब त्यो दाँत आँखा कहाँ हेर्ने हो त नि? तातो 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 गाह्रो छ नि त हौ, के गर्नु। टिकटक युट्युबले गर्नु गरेछ नि यहाँ।
40मा पुगिन्छ होला खाने बेलामा नि अनि गर्नुहुन्छ है।
हेर त नछुटेको फेरि।
40 किलोमा पुगेपछि पहिले को कसले लुगा लगाएको थियो फेरि माग्ने बेला हुन्छ। 40 किलो हुँदाको मेरो लुगा रिटर्न ल्याऊ है भन्दै फेरि।
यो भिडियो मार्फत भन्दा भइगयो नि, मेरो साथी अब 4 पुग्दैछ, पक्कै लुगा लगाएर चाहिँ खुरुक्क फिर्ता ल्याइदिने। ल हौ साथीहरू, अलिक घचुरो घचुरो पो भयो त मिली मिली खाँदा त। ल अब अझै हाम्रो अर्डर एउटा आउनु बाँकी छ, त्यसपछि भएर अहिले चाहिँ हामी मोमोलाई इन्जोय गर्नेवाला छौँ है त। र हाम्रो चाहिँ यो सेकेन्ड अर्डर हो, सेकेन्ड पनि अन्तिम पनि यही हो। सुकुटी मेरो चाहिँ फेभरेट हो। सुकुटी भनेपछि चाहिँ मलाई चाहिँ लाराङ लुरुङ लाराङ लुरुङ पारेर दियो भने भइहाल्छ।
चाम्रो चाहिँ बनाउनु पर्ने
मिठो
नसै यस्तो हुनु।
मिठो रहेछ साथीहरू। अझ यसलाई अकबरे काटेर हाल्नु पर्ने, झन् मिठो हुन्छ। ल साथीहरू, म चाहिँ यहाँ पार्लरमा आएर कपाल काटेको। अघि कस्तो थियो अहिले कस्तो भए म देख्न सक्नुहुन्छ। एउटै डिजाइन भएर क्या, त्यही भएर नि मैले काट्दै काट्दै चाहिँ कपाल जे पर्ला पर्ला म चाहिँ यहाँ हेर्नुपर्ने, म उहाँ हेर्दै रहेछु।
स्टेप मलाई पहिलाको स्टेप काटेको थियो नि त, धेरै मन परेको क्या मलाई। अब तर
अनि यहाँ साथीहरू, मैले चाहिँ आज चाहिँ कपाल हानिदिएँ
अनि भिडियो पनि बनाइदिएको त कस्तो मजाले राख्नु भएको थियो कपालको।
यस्तो
मेरो बाक्लो थियो नि त कपाल, यो स्टेप अनि यस्तो मजाले।
कपाल आज न्यू लुक है साथीहरू मेरो चाहिँ यहाँ पार्लरमा आएर।
अनि सेट एकछिनको त सेट हुन्छ होइन यहाँ त, त्यसपछि त उयो
कपाल काटेँ। ल साथीहरू, अब चाहिँ लगभग काम सकिसक्यो।
अनि फेरि यहाँ सुन्नु न, जस्तो मैले कर्ली गरेर होइन अनि त्यसरी काट्नु पनि मिल्छ,
अब साथी पनि उता उसको काम गर्दैछ, म मेरो यहाँ कपाल काटेर कपाल वास गरिसकेर यहाँनिर यत्तिको भएर कस्तो देख्यो नयाँ लुक, न्यू लुक कस्तो देख्यो साथीहरू कमेन्ट गरिदिनु होला।
पर्मानेन्ट जस्तो गरेर।
नेबीको ब्युटी पार्लरबाट हेयर कट गरेर बाहिर निस्किँदैछु। यता मेरो साथीको चाहिँ के भयो अरे, यो
तिलकोठी हौ,
तिलकोठीलाई चाहिँ फ्यालिदिएको अवस्था अरे साथीहरू, यस्तो देखिरहेछ डेन्जर। हामी चाहिँ पार्लरबाट बाहिर निस्क्यौँ, उसको यो यहाँ तिलकोठी चाहिँ यत्रो होइन, त्यो फ्यालो। अनि मेरो चाहिँ हेयर कट
यत्रो थियो, अहिले यत्रो भइरहेछ।
लुक्स चेन्ज गरेर म चाहिँ बाहिर निस्किँदैछु। कस्तो देखाएको छ मलाई कमेन्ट गरिदिनु होला।
ए
अनि ल साथीहरू, अब हामी चाहिँ घर जान्छौँ। यहाँनिर यसो अलिअलि राम्री भएर निस्केको हामी दुईजना चाहिँ
अब फुल राम्रो भएर निस्किने बाँकी छ
बाँकी छ बाँकी। ल साथीहरू, अब हामी चाहिँ घर गयौँ है।
मेरो।
ल साथीहरू, म चाहिँ बजारबाट घर आइसकिसकेँ है। अनि हामीले चाहिँ आज म र मेरो साथी चाहिँ बजार गएको थियौँ है, आफ्नो आफ्नो काममा गएको थियौँ। अनि हाम्रो सम्पूर्ण काम सकेर हामी चाहिँ घर आएको छौँ। अनि मैले चाहिँ सानो छोटो भ्लग हुनेछ आज मेरो, I hope हजुरहरूले मन पराइदिनुहुन्छ होला। अनि मैले यो हेयर कट पनि गरेँ है। अनि साथीको चाहिँ यो गालाको कोठी थियो, त्यसलाई त्यो फ्याल्यो। अनि छालामा पातलो खालको कोठी थियो नि त, अनि त्यो फ्यालो। अनि मेरो चाहिँ हेयर कट गरेँ पार्लर छिरेर। अनि सो त्यति हो या। अनि आजको भिडियो चाहिँ मैले थोरै तिनो चाहिँ लिएको छु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्नु भने नबिर्सिनु होला है त। अनि मेरो भिडियोलाई पुरा हेरेर सपोर्ट पनि गरिदिनु होला। कोही मेरो युट्युब च्यानलमा नयाँ छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। सो यति भन्दै thank you for watching, love you all my YouTube family, bye bye.